नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू है, अहिले काम गर्दै गर्दा चाहिँ थोरै समयलाई लिएर चाहिँ भिडियो बनाएको है, थोरै समय लिएर। अनि साथीहरू आजको टपिक है के छ भन्नुहुन्छ नि, म अहिले भन्छु। अनि साथीहरू म सेक्युरिटी गार्डमा पुरानो पुरानो साथीहरूलाई त अब थाहा छँदैछ, एउटा नयाँ साथीहरू आउनुभयो भने उहाँको लागि एउटा परिचय। अनि म सेक्युरिटी गार्डमा गर्छु यो तपाईँको मलेसियामा है। यो मेरो गार्ड हाउस हो, झिकझ्याक छैन हेर्नुहोस्, ढाचुङ ढुचुङ छैन, यो एकदम प्राकृतिक नेचुरल हो हेर्नुहोस्, एडिट सेडिट केही छैन, एकदम ट्याक्क लाएर के हो पोइन्ट के हो टपिक त्यो गर्ने, अनि भिडियो बन्द गर्ने, बाई साथीहरू भन्ने, अनि बाई हुने हो। अब तपाईँको ब्लग स्लग भयो, अब नयाँ नयाँ पुरानो ठाउँमा पुरानो पुरानो ठाउँमा गइन्थ्यो होइन, भ्युजहरूले रङ्गी चङ्गी बनाउँथ्यो होइन। के भने साथीहरू आजभन्दा 3-4 महिना 5 महिना अगाडिको भिडियो पनि छ, रङ्गी चङ्गी छ, ब्लगहरू बनाउँथे नेपालमा होइन, त्यो भिडियोहरू अझै पनि छ, कोट्याएर हेर्नु पनि देखिनुहुन्छ। बुटोलको छ यो तपाईँको यो के अरे यो लुम्बिनीको छ, ठाउँ ठाउँको छ, धेरै धेरै ठाउँको छ। ब्लगहरू बनाइरहेको छु होइन, अब डेली ब्लग बनाइरहेको छु आफ्नो गाउँठाउँको, धेरै ब्लगहरू छ। अनि त्यो ब्लगहरू रङ्गी चङ्गी छ। यो ब्लग चाहिँ नेचुरल एकदम फ्याक्ट है, एडिट सेडिट केही छैन, टक्क आफूले के सजेसन के चाहिँ एडभाइस के चाहिँ जानकारी मलेसियाको बारेमा दिन चाहने हो त्यो दिने टक्क है साथीहरू। अनि साथीहरू यता सिसिटिभी छ, के हेरिरहेको छ उता भन्नुहुन्छ होला, उता सिसिटिभी छ साथीहरू। अब गाडी आउने जाने गर्छ, यहाँ 8वटा घर छ, 8वटा घरलाई चाहिँ हेर्नुपर्छ, टेक केयर गर्नुपर्छ है। त्यही भएर गेट खोल्नुपर्छ गाडीलाई। त्यहाँ चाहिँ मेन गेट छ क्या सिसिटिभीमा हेरेर चाहिँ, यता यो रिमोट हो, रिमोटले चट्ट खोल्ने हो। अनि साथीहरू है आरामै हुनुहुन्छ भन्ने आश गर्छु। अनि साथीहरू सर्वप्रथम पहिला कुरा चाहिँ टक्क चाहिँ यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि, उचित नभए पनि आफ्नो लागि है, यो भिडियो हेर्दै गर्दा आफ्नो लागि फाइदाजनक नभए पनि यो भिडियो चाहिँ आफ्नो नेपाली साथीहरूको लागि भए पनि सर सेयर गरिदिनु होला मेसेन्जरमा, वाट्सएपमा है। किनभने एकले अर्कालाई एकले अर्कालाई गऱ्यो भने धेरै सपोर्ट हुन्छ, धेरै चाहिँ कुराहरू थाहा हुन्छ साथीहरूलाई होइन। त्यही भएर चाहिँ सर सेयर गरिदिनु होला है सबभन्दा पहिला। अनि सबभन्दा पहिला त्यो गर्नु होला, लास्टसम्म भिडियो हेरेर चाहिँ जानेर बुझेर सबै सेयर गरिदिनु होला क्या है, लास्टसम्म हेर्नु होला। अनि टक्क चाहिँ त्यो बेल आइकन चाहिँ सब्सक्राइब गरेर छोडिदिनु होला क्या। त्यो यसो हेर्ने अनि लट्टै जाने नगर्नुहोस् क्या, सेल्फिस नहुनुहोस्। एटलिस्ट क्लिक गरिसकेपछि भिडियोलाई सर हेर्नु होला, एकदम प्राकृतिक हो, नेचुरल, एडिट सेडिट केही छैन हजुर। के टपिक हो त्यो टपिक गर्ने अनि फट्ट बन्द गर्ने हो। त्यही भएर साथीहरू सर लास्टसम्म हेर्नु होला, सर चाहिँ वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सेयर गरिदिनु होला आफ्नो साथीहरूको लागि भए पनि। अब आफ्नो लागि भयो भने ठिकै छ, आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला होइन, आफ्नो नेपाली साथीहरूको लागि। कमेन्ट गर्नु होला क्या, फेरि कमेन्ट चाहिँ कहाँदेखि गर्नुहुन्छ होइन, त्यो कमेन्ट चाहिँ गर्नु होला, कमेन्ट चाहिँ गर्नु होला, कमेन्ट चाहिँ कहाँदेखि गर्नुहुन्छ होइन, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, कमेन्टमा लेख्नु होला कहाँदेखि होइन, सबै कुराहरू चाहिँ कमेन्टमा लेख्नु होला, सेयर गर्नु होला, त्यो गर्नुपर्छ क्या साथीहरू। थोरै हेर्ने लट्टै छोडेर जाने, don't selfish, okay bro, okay साथीहरू, don't be selfish, it's not good.
अनि साथीहरू, मैले आजको मेन टपिक के भन्न गइरहेको छु भन्नुहुन्छ भने, तपाईँको यो धेरै साथीहरूले सोध्नु भएको छ क्या, मेरो यो इमेलमा हुन्छ कि फोन गरेर हुन्छ कि धेरै साथीहरूले सोध्नु भएको छ भिजिट भिसा, यो भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ क्या। अनि ठिकै छ, उहाँले यसरी सोध्नुभयो, त्यो आफ्नो ठाउँमा छ, ठिकै छ। भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्न, भिजिट भिसामा आएर घुम्ने हो, सरर घुम्ने हो मलेसिया अनि जाने हो। तर भिजिट भिसामा आएर चाहिँ इलिगल हुनु पर्यो। इलिगल भएर 3 महिना हुन्छ कि 4 महिना हुन्छ कि 5 महिना हुन्छ कि 6 महिना हुन्छ कि, त्यसरी इलिगल भएर कम्पनी खोजेर अनि कम्पनी नभेटिएको बापत एजेन्ट खोजेर बल्ल त्यो भिजिट भिसाको उसमा त्यो मरिसकेको पासपोर्टमा बल्ल वर्किङ पर्मिट लाएर काम गरेर बस्ने हो। हेर्नुहोस् है, अब त्यो भिजिट भिसामा वर्किङ पर्मिट पनि कसरी लाग्छ त्यो पनि जान्नुहोस् है, त्यो पनि जान्नु पर्यो होइन। एटलिस्ट त्यो पनि कसरी लाग्छ भन्ने त जान्नु पर्यो नि। ल म भन्दैछु है साथीहरू, सुन्नुहोस्। जब मलेसिया सरकारले चाहिँ इलिगलको लागि है, मलेसिया सरकारले इलिगलको लागि वर्ष वर्षमा 2010 देखि यता खोलिदिएको छ मौका, घर जाने जाओस्, बस्ने चाहिँ भिसा लाएर बसोस् भन्ने एउटा मौका खोलिदिया हुन्छ। हेर्नुहोस्, त्यो मौका कस्तो हो भन्नुहुन्छ भने अब कम्पाउन्ड तिर्नु पर्यो इलिगल साथीहरू, इलिगलको लागि खोलिदिया हुन्छ क्या त्यो मौका। त्यो मौका इलिगल साथीहरूको लागि खोलिदिया हुन्छ, मलेसिया इलिगल साथीहरूको लागि। अनि घर जाने जाओ, फिङ्गर प्रिन्ट गरेर होइन, ट्राभल डकुमेन्ट बनाएर फिङ्गर प्रिन्ट गरेर, त्यो गाडी पनि कति आउने जाने गर्छ हो। के गर्ने साथीहरू, काम गर्नै पर्यो, सेक्युरिटी गार्डमा काम गर्छु, गेट खोल्नै पर्यो, अब सलाम ठोक्नै पर्यो साथीहरू। उता किन हेर्नुपर्छ भन्नुहुन्छ होला, उता सिसिटिभी पनि हेर्नै पर्यो। अनि साथीहरू, त्यो मलेसिया सरकारले त्यो खोलिदिया हुन्छ क्या, एउटा मौका, अपर्च्युनिटी त्यो खोलिदिया हुन्छ। हेर्नुहोस्, त्यो मौका के हो भन्नुहुन्छ भने घर जाने जाओ, बस्ने चाहिँ बसेर चाहिँ कम्पनी खोजेर हुन्छ कि होइन, कम्पनी नपाएको खण्डमा त एजेन्ट खोज्नु पर्यो, एजेन्ट खोजेर हुन्छ कि, अनि बल्ल चाहिँ त्यो भिजिट भिसाको उसमा चाहिँ पर्मिट लाग्छ है। किनभने तपाईँ इलिगल भइसकेको हुन्छ नि त, इलिगलको लागि खोलिदिएको हुन्छ, तपाईँ इलिगल भइसकेको हुन्छ, त्यही भएर तपाईँ त्यो भिजिट भिसामा बल्ल वर्किङ पर्मिट लाएर कम्पनी खोजेर हुन्छ कि अब यो तपाईँको एजेन्ट खोजेर हुन्छ कि, बल्ल त्यो भिजिट भिसामा वर्किङ पर्मिट लाएर काम गर्न सकिन्छ है। घर जाने जाओ भनेर चाहिँ त्यो औँठाको छाप लाएर, 10 औँठाको छाप लाएर एम्बेसीदेखि ट्राभल डकुमेन्ट काट्ने होइन, ट्राभल डकुमेन्ट एम्बेसीदेखि काटेर बनाएर होइन, टिकट काटेर, अनि तपाईँको टिकट काटेर ट्राभल डकुमेन्ट बनाएर 6 वर्ष 5-6 वर्ष नआउने गरेर फिङ्गर प्रिन्ट गरेर बल्ल घर जाने हो साथीहरू। त्यो मौका भनेको त्यस्तो हो। फाइन तिरेर 2010मा त कति तपाईँको 300 थियो, अहिले 1500 भएको छ फाइन, 1500।
ए होइन, 700 जानेलाई, यहाँ भिसा लाएर बस्नेलाई 1500 छ फाइन, 1500 तिर्ने। अनि त्यो गर्दा गर्दै कति भेट्छ अब, लगभग यहाँको 10,000 त भेट्छ हेर्नुहोस्। त्यो सबै गरेर कम्पनीले लगाइदियो भने त ठिकै छ, एजेन्ट खोजेर गऱ्यो भने 10,000 भेट्छ क्या, 10,000 भेट्छ हो। त्यसरी लाग्छ हेर्नुहोस्। भिजिट भिसामा वर्किङ पर्मिट सरकारले यो इलिगलको लागि मौका खोलिदिएको बेला बल्ल लाग्छ, तपाईँ इलिगल भएको हुनु पर्यो है साथीहरू। अब मेन पोइन्ट के हो थाहा पाइहाल्नुभयो आजको मेन पोइन्ट यो मेरो भिडियोमा होइन। मैले थोरै समय लिएर बनाइरहेको थिएँ भिडियो साथीहरू है। अब काम पनि गर्नै पर्यो र साथीहरू म अहिले बन्द गर्न चाहन्छु, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.